जाडोको यो सिजनमा 4 बजे नै बन्द हुने मालपोत, टेलिकम लगायतका सरकारी कार्यालयमा अहिले भने 6 बजेसम्म सेवाग्राहीको भिडभाड देखिन्छ। साबिकको समयमा बेलुका 4 बजे नै बन्द हुन्थ्यो यो मालपोत कार्यालय। तर बिहिबार साँझ हामी 5:30 बजे पुग्दा समेत दिल्ली बजार मालपोत कार्यालयमा कर्मचारी र सेवाग्राहीको चहल पहल बाक्लै थियो। सेवाग्राहीको भिडभाड हुने केही सरकारी कार्यालय पुस 1 गतेबाट बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म खोल्न थालेका छन्। सन्ध्याकालीन सेवाका लागि पुगेका सर्वसाधारण बेलुकासम्म कार्यालय खोल्दा राहत महसुस गरेको बताउँछन्।
खुसी पनि छु, राम्रो पनि छ, राजस्व पनि बढ्छ, सबैलाई सुविधा हुने।
अहिले चाहिँ तपाईँको बेलुकासम्म खोल्दाखेरि हामीले चाहिँ 1-2 घन्टा पछिसम्म टाइम पाउँदाखेरि सेवाग्राहीहरूलाई चाहिँ थोरै सुविधा महसुस भएको छ, किनभने यसले चाहिँ हामीले चाहिँ एकै दिनमा आफ्नो कामहरू पुरा गर्न सकेका छौँ।
जग्गा पासको लागि आएको सधैँ हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो भइरहन्थ्यो, गाह्रो हुन्थ्यो, सबै काम सिध्याएर आउनुपर्ने हुन्थ्यो। अहिले चाहिँ अलि सजिलो भएछ, रमाइलो मजा भएछ, किन टाइम आफ्नो काम सिध्याएर नै आउनु पाउने भएको हुनाले। किन पहिला पहिला 2 दिन लाग्थ्यो भने अहिले आजभोलि एकै दिनमा काम सिद्धिन्छ।
मालपोतमा देखिने यो भिड यस्तै सन्ध्याकालीन सेवा सुरु गरेका अन्य कार्यालयमा भने देखिँदैन। सेवाग्राही नआए पनि कार्यालय रुँगेर बसेका कर्मचारीहरू भने 6 बजेको प्रतीक्षा गरिरहेका भेटिन्छन्। यस्तै जिल्ला अदालत काठमाडौँले समेत गत मङ्सिरबाट 4 बजेदेखि 6:30 बजेसम्मको सन्ध्याकालीन इजलास स्थापना गरेर सेवा दिँदै आएको छ। यो इजलासबाट नियमित फैसला बाहेक म्याद थप र वारिसनामाको सेवा सर्वसाधारणले पाउँदै आएका छन्। सरकारले नागरिकलाई सहज र सर्वसुलभ सेवा दिनु सकारात्मक मान्नुपर्छ। सेवाग्राहीको सधैँ जसो भिडभाड हुने मालपोत, टेलिकम, अदालत लगायतका सरकारी कार्यालयमा बेलुकीसम्मको सेवा सुविधा पाएपछि सर्वसाधारणले राहतको महसुस गरेका छन्। कर्मचारीलाई आवश्यक व्यवस्थापन गर्दै यो सेवालाई सधैँ निरन्तरता दिने हो भने यो राहत सधैँ सेवाग्राहीले पाइरहनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, दिल्ली बजार, काठमाडौँ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।